एमालेले थाङ्नामै सुताएको हो बामदेवजीलाई?
अहिले तत्काल त उहाँलाई हामी चाहिँ यो अस्थिर नहुनुहोस् होइन, तपाईँले नेकपा एमालेसँग चाहिँ एकता गर्ने कुरो गर्नुभएको छ, तपाईँ नेकपा एमालेसँगै एकता गर्नुहोस्। अब त्यहाँ चाहिँ तपाईँलाई सारा ढोका चाहिँ बन्द छ, त्यहाँ चाहिँ तपाईँ सक्नुहुन्न भने अब चाहिँ त्यो चेत तपाईँको खुल्नु पर्यो, चेत खोल्नुहोस् होइन। एमाले भनेको एमालेको नेता खास गरी केपी ओली भनेको बेइमानी गर्ने नेता हुन्, अहङ्कारी नेता हुन्, हटवादी नेता हुन्, झुक्क्याउने नेता हुन्।
एमाले बामदेवलाई लग्न चाहेकै होइन भन्ने हो, होइन?
त्यसकारण उनको अहममा, उनको हटमा,
एमालेमा सम्भावना छैन बामदेवको, होइन जाने? एमालेमा जाने सम्भावना छैन, बामदेवलाई एमालेमा लग्ने सम्भावना छैन।
होइन, मैले त असम्भव देख्दिनँ, राजनीतिमा कुनै पनि चिज असम्भव हुन्छ भन्ने हुँदैन। तर अहिलेको परिवेशले सुन्नु न, अहिलेको परिवेशले बामदेवलाई केपी ओलीले थाङ्नामा सुताउनु भएको छ, यति मात्रै हो।
अस्ति मैले कुरा गर्दाखेरि कहिलेसम्म सहकार्य गरेर एमाले अगाउँदैन तबसम्म चाहिँ यो हुँदैन भन्नुभएको छ क्या।